तपाईँको गुरु को हो, तपाईँको परम्परा के हो भनेर सोद्धाखेरि मेरो गुरु शिव हो, मैले शिवलाई गुरु मानेको छु, अरू कोही पनि मेरो गुरु छैन भन्नुहुन्छ। And that somehow is red flag for me also.
मेरो लागि पनि त्यो ठुलो रेड फ्ल्याग हो। किन ठुलो रेड फ्ल्याग हो? शिव त सबैको गुरु हो, मेरो पनि शिव गुरु हो, तर शिव गुरु भनेको त्यो अहम मात्रै छ होइन, अहम मात्र होइन, अहम मात्रै होइन, गडबड होइन, गडबड छ, मामला गडबड छ।
कहीँ न कहीँ त्यहाँ अहम छ होइन? अहम छ नि, अहम होइन, भ्रम पनि छ त्यहाँ, गडबडै छ है।
मामला गडबड किन छ भन्नुहोला भने
ल है, यो अलिक राम्रोसँग भनिदिनुहोस्, किनभने धेरैले हाम्रो यो कार्यक्रम हेर्नु होला। मेरो गुरु भगवान् शिव, मलाई गुरु चाहिँदैन, तपाईँले मेरो इन्टरभ्यू लिन आउनुहोस् न, म तपाईँलाई देखाइदिन्छु मेरो शक्ति सिद्धि भनेर कतिले भन्नुभएको छ। And then I never went there.
होइन, मामला किन गडबड छ भन्नला भने भगवान शिवले जब युगमा ग्रन्थ आफ्नो शास्त्र आविर्भाव गर्नु पर्यो, तन्त्र विद्या निकाल्नु पर्यो, उहाँले नै पनि सत्य त्रेता द्वापर कलियुगमा खगेन्द्रनाथ, कुर्मनाथ, मेषनाथ, मत्स्येन्द्रनाथलाई आफ्नै स्वरूप दिएर उहाँ नै आविर्भाव भएर ज्ञान त्यसरी ल्याउनु भयो। हामीहरूको मिडिएसन कसरी हुन्छ भने भगवान शिव पूर्ण चैतन्य रूप हुनुहुन्छ, उहाँले शिव दृष्टि नदिकन, उहाँले शक्तिपात नगरिकन हामीमा जिज्ञासा नै पैदा हुँदैन। हामीमा शिवपट्टि जाने इच्छाको पहिलो गुरु भनेको त परब्रह्म परमात्मा स्वरूप शिव नै हुनुहुन्छ, पशुपतिनाथ नै हुनुहुन्छ। पशुपतिनाथको कृपा नभइकन तपाईँ र आज हाम्रो भेट भएको छैन। म पशुपतिनाथको कृपा भइसक्यो भनेपछि मैले फोन किन गर्ने भनेपछि कुरो गडबड, मामला बिग्रिन्छ। हेर्नुहोस्, त्यस्तै गरी यो संसारमा ज्ञानको प्रवाह चलाउनको लागि उहाँले नै शरीरधारी व्यक्तिहरूलाई, जस्तो मेरो गुरुहरू हुनुभयो, उहाँहरूलाई नै प्रवृत्ति दिइराखेको छ सिकाउनको लागि। सिस्टम परमात्माले नै बनाएको सिस्टम हो। अब हामीमा के भयो भने सिस्टम चाहिँ कुनै पनि सिक्न नपर्ने, अनि म त फट्ट फट्ट आफै नै ब्रह्मज्ञान भएका मान्छे हुँ भनेर चाहिँ त्यो डिक्लेयर गर्ने, त्यसमा के भयो, एउटा जवाफदेहिता भएन। सम्प्रदाय नभइसकेपछि कुनै पनि कुरो लिग अनुसार बोल्नुपर्ने जरुरत पनि भएन।
भएन।
कसैले यो त शास्त्रमा यस्तो लेखेको छ नि भनेर सोध्यो भने प्रति प्रश्न गर्नुपर्ने जरुरत पनि भएन। म त्यो किन मान्दछु र मेरो त अनुभव छ भन्ने भयो।
The Secrets of Life with Subas Agam.